कोभिडको कारणले पनि मेसिनबाट चाहिँ मापसे गर्ने कुरा अहिलेलाई स्थगित छ। अब त्यो फाइदा उठाएर कतिपय चाहिँ चालकहरूले चाहिँ मापसे गरेर चाहिँ राति सवारी चलाइदिने त्यो अवस्था चाहिँ विद्यमान छ। सीसी क्यामेरा वाच गरेर निगरानी गर्ने र त्यो आधारमा कारवाही गर्ने कुरालाई हामीले एकदम बढाइराखेका छौँ। अहिले जोरबिजोर भएको कारणले मान्छे चाहिँ अनावश्यक रूपमा हिँडडुल गर्न पाएको छैन, किन यदि साधन भयो भने अनावश्यक रूपमा पनि हिँडडुल गरेको हामीले देखिरहेका छौँ। डाइरेक्ट नागरिकसँग डेली कन्ट्याक्ट हुँदा कहिलेकाहीँ अलिअलि खटपटी त स्वाभाविक हो। कतिपय जरिमाना अहिले कमी छ, त्यो जरिमाना पनि त्यसलाई चाहिँ बढाउनुपर्छ भनेका छौँ हामीले कतिपय जरिमानाहरू। अब ट्राफिक व्यवस्थापनको जिम्मेवारी लिएर हामी 24 घन्टा सडकमा छौँ र यो कोभिडभन्दा अगाडिको अवस्थामा हामी सम्पूर्ण रूपमा ट्राफिक व्यवस्थापनमै केन्द्रित थियौँ, हैन। अनि त्यसरी केन्द्रित भएपछि जब कोभिड सुरु भयो, सुरु भइसकेपछि हाम्रा जिम्मेवारीहरू थप भए। एउटा त ट्राफिक व्यवस्थापनको कुरा, अब अर्को भनेको चाहिँ नागरिकहरूलाई कोभिडबाट बचाउनको लागि सरकारबाट जुन जुन निर्णयहरू हुन्छन् तिनलाई हामीले कार्यान्वयन गर्ने कुरा, हैन, ती निर्णयहरूलाई कार्यान्वयन गर्ने दोस्रो कुरा। तेस्रो भनेको चाहिँ यो हाम्रो अधिकृत जवानहरू जुन चाहिँ 24 घन्टा सडकमा छ, अब उनीहरूलाई बचाउने पनि जिम्मेवारी भनेपछि यी तिनवटा जिम्मेवारी चाहिँ हामी प्यारलल रूपमा चाहिँ निभाउँदै आएका छौँ, जिम्मेवारीलाई चाहिँ पुरा गर्दै आएका छौँ। र जति पनि चाहिँ यो ट्राफिक व्यवस्थापनसँग सम्बन्धित, कोभिडबाट नागरिकलाई बचाउनेसँग सम्बन्धित र हाम्रो अधिकृत जवानलाई पनि बचाएर काममा लाउनेसँग सम्बन्धित त्यस अन्तर्गतका जति पनि कामहरू छन् हामी त्यो चाहिँ गर्दै आएका छौँ अहिलेसम्म। र अहिले करेन्ट अवस्थामा चाहिँ भनौँ न एक महिना अगाडिदेखि चाहिँ जुन चाडपर्वहरूको माहौल आएको छ, हैन, एउटा दसैँको चाहिँ पर्व सकिएको छ, अब के छ भने तिहार आउँदैछ, नेपाल सम्बत, छठ लगायतको चाहिँ सुरक्षाको कुरा पनि छ। र यी तिनटै र चारवटै सुरक्षा जुन चाहिँ चाडपर्वहरू छ यसको लागि चाहिँ हामीले एउटा सुरक्षा योजना चाहिँ बनाएका थियौँ र त्यो चाहिँ अहिले लन्च भएर त्यसको पनि कार्यान्वयन भइराखेको छ। र यो सुरक्षा योजना चाहिँ अनुसार चाहिँ हामीले के भने विशेष रूपमा भिडभाड हुन नदिने, सामाजिक दूरी कायम गराउने, सार्वजनिक सवारी साधनहरूमा भौतिक दूरी कायम गराउने, अनि स्वास्थ्य प्रोटोकललाई कायम गराउने, यो कुरालाई विशेष रूपमा चाहिँ फोकस गरेका छौँ। र यसको अतिरिक्त चाडबाडको बेलामा चाहिँ नागरिकहरू ठगिने, हैन, बढी भाडा चाहिँ असुल दिने गाडीवालाहरूले, त्यसलाई कन्ट्रोल गर्न पनि हामीले सुरक्षा योजना अनुसार चाहिँ हाम्रो भिक्टिम सपोर्ट युनिट भन्ने छ एउटा यहाँ, र त्यहाँबाट चाहिँ हामीले 32 जना टोलीहरू चाहिँ सिभिलमा, हैन, यात्रु नै बनाएर चाहिँ 8वटा टोली बनाएर त्यो चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ डिप्लोय गरेका छौँ। र जसले बढी भाडा लिन्छ तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने काम पनि हामीले गरेको छौँ। अहिले पनि जारी छ, त्यो काम अहिले पनि जारी छ। र यसको अतिरिक्त चाहिँ बस पार्कमा, बस स्ट्यान्डहरूमा अनि नाकाहरूमा र अन्य भिडभाड हुने चोकहरूमा चाहिँ हामीले 11 ठाउँमा यो नागरिक सहायता कक्ष चाहिँ स्थापना गरेका छौँ। र तिनले चाहिँ यात्रुहरूलाई, आम नागरिकहरूलाई कोही समस्या पऱ्यो भने त्यसलाई चाहिँ सुनवाई गर्ने, हेर्ने, सहजीकरण गर्ने कामहरू गरिआएको छ। र अर्को चाहिँ जुन काउन्टरहरू भयो, हैन, बस पार्कहरूमा त्यहाँ जुन खटिने चाहिँ कर्मचारीहरू, यातायात व्यवसायीहरू, मजदुरहरू, उनले पनि आफ्नो चाहिँ आइडेन्टिटी झल्किने, परिचय कार्ड चाहिँ भिर्ने अनि चाहिँ ड्रेस पनि छुट्टै लाउने भन्ने कुरा पनि हामीले समन्वय गरेर कतिपय ठाउँमा त्यसलाई पनि कार्यान्वयन गरिराखेका छौँ। र दसैँ तिहार छठ को सुरक्षाकै कुरा गर्दा यो मापसे कन्ट्रोल गर्नु एकदमै आवश्यक छ, किनभने दुर्घटना चाहिँ बढीभन्दा बढी चाहिँ मापसे सेवन गरेर चलाएकै कारणले चाहिँ भएको हामीले देखेको छौँ। त्यस कारणले अहिले कोभिडको कारणले पनि मेसिनबाट चाहिँ मापसे गर्ने कुरा अहिलेलाई स्थगित छ। अब त्यो फाइदा उठाएर कतिपय चाहिँ चालकहरूले चाहिँ मापसे गरेर चाहिँ राति सवारी चलाइदिने त्यो अवस्था चाहिँ विद्यमान छ। अब त्यसलाई कन्ट्रोल गर्नको लागि पनि हामीले सुरक्षा योजना अनुसार चाहिँ जम्मा 66 ठाउँमा चाहिँ चेक पोइन्टहरू चाहिँ क्रियाशील गराएका छौँ कि चेक पोइन्टहरूले डिस्टेन्समै बसेर त्यस्ताहरूलाई चाहिँ रोक्ने र कन्ट्रोल गर्ने अनि कतिपयलाई कानुनी दायरामा ल्याउने त्यो काम पनि हामी गरिआएका छौँ। र अर्को भनेको स्पिड कन्ट्रोलको कुराहरू, हैन, अनि अब आम नागरिकलाई चाहिँ एकदमै आतङ्कित बनाएर चाहिँ चर्को आवाज दिएर चाहिँ चलाउने, मोटरसाइकल चलाउने जुन प्रवृत्ति छ त्यसलाई कन्ट्रोल गर्ने विषय। अनि अर्को हिट एन्ड रन केस चाहिँ मा चाहिँ हिट एन्ड रन केस भएर चाहिँ चालक फरार हुन नपाओस् भनिकन त्यसको पनि जस्तो यो नम्बर प्लेटहरू स्पष्ट नदेखिने, केरमेट भएको हुने, अब त्यस विरुद्ध चाहिँ हामीले त्यस विरुद्ध पनि विशेष चाहिँ अभियान चलाइराखेका छौँ। र त्यस्तै चाहिँ अर्को हर्न कारबाहीलाई पनि हामीले साथसाथै लगेका छौँ। र यसका अतिरिक्त हामीले यो सम्पूर्ण व्यवस्थापनलाई चाहिँ अनुगमन गर्नको लागि हाम्रो महाशाखाबाट चाहिँ के छ भने विभिन्न टोलीहरू अनुगमनमा खटिने गर्छ र उनीहरूले चाहिँ ड्युटी व्यवस्थापनको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हेरेर त्यसलाई चाहिँ थप सुधार गर्ने कामहरू पनि गरिराखेका छौँ। र साथै हामीले आम रूपमा नागरिकहरूलाई सचेतना दिने काम पनि गरेका छौँ कि यो कोभिडबाट कसरी बच्नुपर्छ, ट्राफिक नियम कसरी पालन गर्नुपर्छ, होइन, अब दसैँ तिहार छठको चाहिँ अवस्थामा चाहिँ कसरी चाहिँ सेफ हुनुपर्छ लगायतका कुरा चाहिँ हामीले डिजिटल माध्यमबाट पनि र अर्को म्यानुअल माध्यमबाट पनि त्यो कामहरू पनि हामी गरिआएका छौँ। र यी सबै काम गरेर अहिले यहाँलाई भन्नुपर्दा के भने कि हामी जुन कोभिडबाट नागरिकलाई बचाउने कुरामा पनि हामीले जिम्मेवारीलाई चाहिँ एकदमै चुस्त दुरुस्त रूपमा चाहिँ निभाउँदै आएका छौँ, होइन। र अर्को भनेको जुन दुर्घटना न्यूनीकरणको हकमा पनि हामी चाहिँ गत सालको तुलनामा हामी अहिले सफल छौँ। कि यहाँहरूलाई चाहिँ डाटा नै भन्नुपर्दा कि गत वर्ष चाहिँ यो उपत्यकामा 254 जना व्यक्तिहरूको चाहिँ दुःखद निधन भएको थियो दुर्घटनाको कारणले भने यो वर्ष होइन, अघिल्लो वर्षको होइन, यो चालु वर्षमा चाहिँ कति भने 193 जना मात्रै चाहिँ सरी 153 जना मात्रै चाहिँ त्यो चाहिँ दुःखद निधन भएको अवस्था देखिन्छ। गर्दाखेरि लगभग 50%ले त्यो चाहिँ हामीले के भने त्यसलाई डाउन गर्न सक्सेस भएका छौँ। र यो लकडाउनको अवधिकै कुरा गर्दा यो विगत 7 महिनामा चाहिँ 107 महिनामा हाम्रो चाहिँ 64 जना चाहिँ दुःखद निधन भएको छ दुर्घटनाबाट भने लकडाउनको अवधिभरिमा। भने लकडाउनभन्दा अघिल्लो 7 महिनामा चाहिँ यो जुन यो रेसियो चाहिँ 104 जना छ। भनेपछि यसमा पनि हामीले चाहिँ 50%को रेसियोमा चाहिँ यसलाई चाहिँ डाउन गर्न सक्षम भएको छौँ। भने अब यसरी चाहिँ अन्य दुर्घटनाको सङ्ख्या पनि त्यसरी कम भएको छ। भने समग्र चाहिँ अर्को स्थिति हेर्दा के भने जुन ट्राफिक व्यवस्थापनको समग्र स्थिति पनि आम नागरिकहरूले एउटा सहजता फिलिङ गरिरहनु भएको छ। र यो कारण के पनि भने हामीले यो पछिल्ला दिनहरूमा चाहिँ काठमाडौँको ट्राफिक व्यवस्थापनलाई चाहिँ प्रविधि मैत्री बनाउनपट्टि लागिराखेका छौँ। कि हामीले चाहिँ फोकस भनेको के भने म्यानुअल ट्राफिकिङ होइन, अब प्रविधिमा जानुपर्छ। किनभने यो कोभिडको कारणले पनि अब प्रविधिलाई जोड दिनुपर्छ। चाहिँ हामी ट्राफिक व्यवस्थापन गर्नेले नागरिकसँग डाइरेक्ट संसर्ग गर्नुहुन्न, डिस्टेन्समा बसेर गर्नुपर्छ। र हामीले दिने नागरिकलाई दिने सेवा चाहिँ यदि प्रविधिबाट भइदियो भने अब हाम्रो डाइरेक्ट संसर्ग हुँदैन, होइन, त्यो नभएपछि सङ्क्रमण फैलिँदैन भन्ने आधारमा प्रविधिलाई हामीले जोड दिइराखेको छौँ। र प्रविधिलाई जोड दिने कुरो चाहिँ अब सामान्य प्रधानमन्त्रीज्यूबाट पनि बेला बेला निर्देशन भएको छ सुरक्षाकर्मीलाई प्रविधिमा जोड दियो भनिकन। त्यस्तै चाहिँ प्रहरी प्रधान कार्यालयको कार्ययोजनामा पनि हाम्रा काम कारबाहीहरू सकेसम्म प्रविधिमा लानुपर्छ भन्ने योजना पनि छ र गृह मन्त्रालयबाट पनि हामीलाई त्यही किसिमको निर्देशन छ। भनेपछि माथिबाट यो खालको चाहिँ निर्देशनहरू होइन, त्यो खालको वातावरणहरू भएर अब हामी महानगरीय ट्राफिक प्रहरी कार्यालयले चाहिँ धेरै कामहरू हामीले प्रविधिमा सुरु गरिसकेका छौँ। र यो विषयमा यहाँलाई भन्नुपर्दा पहिलो भनेको जुन सिसी क्यामेरा उपत्यकाभरि छ ती सिसी क्यामेराहरूलाई हामीले एकदमै प्रभावकारी बनाइरहेका छौँ कि सिसी क्यामेरा वाच गरेर निगरानी गर्ने र त्यो आधारमा कारवाही गर्ने कुरालाई हामीले एकदम बढाइराखेका छौँ, होइन। यो गए साल मात्रै हामीले 10,000 प्लस चालकहरूलाई सिसी क्यामेरा निगरानीकै आधारमा होइन, फुटेज हेरेकै आधारमा चाहिँ हामीले कारवाही गरेका छौँ कि सिसी क्यामेरामा फुटेज हेर्ने होइन, अनि त्यो फुटेजको आधारमा चाहिँ हामीले चाहिँ सम्बन्धित व्यक्तिलाई घरमै चिट पठाउने त्यो गरेर पनि गरेका छौँ। सिसी क्यामेरालाई म्याक्सिमम् युज गरेका छौँ र सिसी क्यामेरा मार्फत हामीले धेरै हिट एन्ड रन केसहरूलाई पनि फाइन्ड आउट गरेका छौँ र त्यस्तै अन्य धेरै अनुसन्धान चाहिँ सफल भएको छ। भाइ पहिलो कुरा यो सिसी क्यामेराको कुरा हो। दोस्रो भनेको चाहिँ हामीले ट्राफिक लाइट जो चाहिँ 8-9 वर्ष अगाडि चाहिँ उपत्यकामा चाहिँ 2-4 महिना बलेको थियो, पछि चाहिँ अब ती बिग्रेर थन्किए र अहिले हामीले 5-7 महिना अगाडिदेखि चाहिँ यो 17-18 ठाउँ चाहिँ सडक कार्यालयसँग समन्वय गरेर त्यो ट्राफिक लाइटहरूलाई चाहिँ मर्मत गर्ने काम गऱ्यौँ, उहाँहरूले मर्मत गरिदिनु भयो र त्यसलाई बालेका छौँ। र 6-7 ठाउँमा चाहिँ स्थानीय तहसँग, स्थानीय सरकारसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर उहाँहरूले चाहिँ बनाइदिनु भएको छ। भने अहिले चाहिँ उपत्यकाको 26वटा मुख्य मुख्य चोकहरूमा हामी ट्राफिक लाइट बाल्न सफल भएका छौँ, होइन। यो ट्राफिक लाइट बालिसकेपछि यसबाट के भने एउटा चोकमा हाम्रो 6जना मान्छे यदि खटिन्थ्यो भने अब लाइट बालिसकेपछि हामी चाहिँ 2जनाले त्यहाँ पुग्ने भएको छ र 4जना मान्छे चाहिँ हामी ट्राफिक नभए ठाउँमा हामी खटाउन सक्षम भएका छौँ, होइन। एउटा यो र अर्को आम नागरिकलाई पनि के छ भने कि अब जस्तो वर्तमान सरकारको उद्देश्य समृद्धितर्फ जाने भन्ने जुन छ कि लाइट बालेर यदि सडकमा हामी चाहिँ लाइटबाट चाहिँ हाम्रो ड्राइभिङ चाहिँ गभर्न भयो, होइन, ड्राइभिङ चाहिँ लाइटको आधारमा हामी चाहिँ गर्न थालेका छौँ कि यो कारणले नागरिकहरूमा पनि एउटा गर्व गर्ने विषय भएको छ हैन। र भोलिका दिनमा हामी यो लाइटलाई चाहिँ उपत्यकाका सबैजसो चोकहरूमा बाल्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। दोस्रो मैले यो भने प्रविधितर्फको कुरामा, दोस्रो कुरा लाइटको कुरा भयो। र अर्को भनेको चाहिँ हाम्रो महानगरीय ट्राफिक महाशाखा र अन्तर्गतका कार्यालयबाट जो नागरिकहरूलाई हामीले सेवा दिनुपर्छ नि, नागरिकहरू हाम्रो कार्यालयमा आउने, लाइनमा बस्ने, 2-3 दिनसम्म धाउने अनि चाहिँ आफ्नो कागज पत्र सम्बन्धी र अन्य कामहरू गर्ने जुन चाहिँ नागरिकका सेवाका विषयहरू छन् ती चाहिँ अब हामीले कार्यालयमा धाउनै नपर्ने अवस्था बनाइराखेका छौँ हैन। यहाँलाई भनौँ कि हामीले चाहिँ त्यस्तो चाहिँ योहरू सुरु गरेका छौँ। जस्तो चाहिँ हामीले यो ब्लू बुक, लाइसेन्स, पर्मिट यदि कसैको हराउँछ भने त्यो अनलाइनबाटै चाहिँ निवेदन दिने र त्यसलाई चाहिँ हामीले चाहिँ भेरिफाई गर्ने र अनलाइनबाटै सिफारिस पठाउने त्यो व्यवस्था हामीले एक महिना अगाडि सुरु गरिसकेका छौँ हैन। त्यस्तै चाहिँ त्यो सफ्टवेयर हामीले सुरु गरेका छौँ भने अर्को सफ्टवेयर के छ भने कसैको मोटरसाइकल हरायो, गाडी हरायो भने उहाँहरूले पनि अनलाइनबाटै निवेदन दिने, हामीले त्यो अनलाइनबाट आएको निवेदन अनुसार खोजी गर्ने, हराएको कुरा सिफारिस पनि अनलाइनबाटै पठाउने र फेला पऱ्यो भने त्यसको जानकारी पनि अनलाइनबाट दिने, त्यो पनि हामीले सुरु गरेका छौँ। अब तेस्रो कुरामा हामी चाहिँ एकदमै निकट पुगिसकेका छौँ। त्यो के भने कि सडकहरूमा काहीँ चाहिँ दुर्घटना भयो हैन, कतै चाहिँ अब ट्राफिक नियम उल्लङ्घन भयो भने त्यो नियम उल्लङ्घनकर्ताले जुन जरिवाना बुझाउनुपर्छ, अब त्यसको लागि पनि 2-3 दिन हाम्रोमा धाउनु पर्थ्यो। अब 2-3 दिन यहाँ धाउने होइन कि 3-4 मिनटमा उसको काम त्यहीँ सडकको सडकै सक्दिने हैन। त्यो उल्लङ्घनकर्ताबाट जुन जरिमाना बुझ्ने कुरा हो त्यो चाहिँ मोबाइलमा चाहिँ थिचेर एकैचोटि राजस्वमा चाहिँ त्यो रकम जम्मा हुने त्यो व्यवस्थाको पनि हामीले अन्तिम चरणमा छौँ। अब हामी यसलाई चाँडै लन्च गर्दैछौँ हैन।
हामीले सुनेको एक महिनाभित्रमा सकिन्छ भन्ने
त्यो हामी सक्छौँ, त्यसलाई हामी चाहिँ लन्च गर्छौँ भने अब यो लगायत अरू यो चाहिँ स्मार्ट पार्किङका विषयहरू पनि हामीले अगाडि सारेका छौँ, त्यो पनि गर्दैछौँ। र बिमा सम्बन्धी कागजात पनि नागरिकहरूलाई चाहिँ घरमै अनलाइन मार्फत पठाउने त्यो पनि हामी सुरु गर्दैछौँ निकट भविष्यमा। भने अब यी सबै कुराहरू गरेर हाम्रो उद्देश्य भनेको के हो भने अहिले कोभिड चाहिँ बढिराखेको अवस्थामा कोही पनि नागरिकहरू आफ्नो चाहिँ जुन ट्राफिक सम्बन्धी सेवा लिन कार्यालयमा धाउन नपरोस्, घरैमा बसी बसी उहाँले सेवा लिन सक्नुहोस्। एकजना नागरिक पनि त्यो कामको लागि ट्राफिक कार्यालय धाउन नपरोस् भन्ने अवस्थामा हामी पुर्याउँदैछौँ। कि अहिले नै भन्ने हो भने 60% चाहिँ नागरिकहरू अब आउनु पर्ने अवस्था छैन हैन, भइसक्यो हैन।
यो प्रविधिमैत्री भइसक्यो।
त्यो हामीले गरिराखेका छौँ। र यो बाहेक हाम्रा कार्यालयभित्रका आन्तरिक जुन डकुमेन्टेसन गर्ने कुराहरू, रेकर्ड राख्ने कुराहरू पनि हामीले विभिन्न सफ्टवेयर मार्फत चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सिस्टममा चाहिँ राखेका छौँ, प्रविधिको सिस्टममा हैन। र अर्को भनेको जुन चाहिँ नागढुङ्गामा हामीले ट्राफिक कम्युनिकेसन एप्स छ त्यसबाट चाहिँ टाढा जाने गाडीहरूले ड्राइभर चेन्ज गर्छ गर्दैन भन्ने कुरा पनि हामीले चाहिँ त्यहाँ निगरानी गर्ने व्यवस्था प्रविधि मार्फतको निगरानी हैन, त्यो काम पनि हामी गरिरहेका छौँ। भने यी यावत कुराहरूलाई राखेर अब हाम्रो उद्देश्य भनेको उपत्यकाको ट्राफिक व्यवस्थापन चाहिँ पूर्ण रूपमा प्रविधिमा लाने हैन, पूर्ण रूपमा। त्यो भयो भने के हुन्छ भने सबै कुराहरू सिस्टमले चल्छ हैन, पारदर्शी हुन्छ, अनि त्यहाँ चाहिँ कुनै चाहिँ दलालहरूले चान्स पनि पाउँदैन। त्यस कारण यसतर्फ हामी चाहिँ एकदमै अगाडि बढिसकेका छौँ। र यी जुन चाहिँ प्रविधिजन्य चाहिँ जुन कार्यक्रमहरू योजनाहरू हाम्रा चाहिँ लगभग 60% चाहिँ हामीले पुरा गरिसकेका छौँ। अब 30-40% चाहिँ निकट भविष्यमा हामी पुरा गर्छौँ र पूर्ण रूपमा प्रविधिमा जाँदैछौँ हैन। अब यो प्रविधिको कुरालाई हामीले रफ्तारमा अगाडि बढाइरहेका छौँ एउटा कुरा, र अर्को भनेको हाम्रो अधिकृत जवानहरू जो चाहिँ सुरुवातीका दिनमा चाहिँ अलिकति आतङ्कित हुने हैन, त्यो अवस्था थियो। अब अहिले चाहिँ पछिल्ला दिनहरूमा यो हामी चाहिँ कन्ट्रोल गर्न सक्षम भएका छौँ कि सबै अधिकृत जवानहरूले त्यो प्रिकसनको कुराहरू जानेको छन् अनि हामीले उनीहरूलाई चाहिँ पर्याप्त साधन स्रोतहरू दिएका छौँ यसबाट बच्नको लागि हैन, मास्क, सेनिटाइजर हैन, फेस सिल्ड, पन्जा, चस्मा लगायतका कुराहरू है, पिपी, त्यो कुराहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यो कुरा युज गरेर योबाट बच्ने चाहिँ रेसियो अहिले बढेको छ, यसलाई कन्ट्रोल गर्न हामी सक्षम भएका छौँ। र अब कोही फाटाफुट्टा चाहिँ सङ्क्रमण भएर चाहिँ हस्पिटल गए पनि फेरि निको भएर चाहिँ ड्युटीमा आइरहेको अवस्था छ। र यसरी चाहिँ अहिले उच्च मनोबलका साथ हैन, सबै अधिकृत जवानहरू उच्च मनोबलका साथ चाहिँ काम गरिरहेका छौँ। र यो उच्च मनोबल बनाउनको लागि चाहिँ हाम्रो चाहिँ महानगरीय आयुक्त कार्यालय प्रमुखज्यू अनि हाम्रो प्रहरी महानिरीक्षकज्यू उहाँहरूले पनि बेला बेलामा आएर चाहिँ हामीलाई भेटघाट गर्ने, हाम्रो तलको चाहिँ अधिकृत जवानहरूलाई भेटघाट गर्ने होइन, समस्याहरू बुझिदिने, अब त्यो काम पनि बेला बेला हुने गर्छ। र त्यो कारणले पनि हामी सबै चाहिँ एउटा चाहिँ हाई मोरालमा चाहिँ काम गरिराखेका छौँ, एउटा यो। र अर्को यहाँले भनेको जुन चाहिँ जोर बिजोरको कुराहरू छ कि यो अहिले कोभिडबाट नागरिकलाई बचाउनको लागि चाहिँ सामाजिक दूरी आवश्यक हुन्छ, भिडभाड हुनु हुँदैन भन्ने कुराहरू चाहिँ आवश्यक हुन्छ होइन, र अनावश्यक मुभमेन्ट गर्नु हुँदैन भन्ने कुराहरू जरुरी छ। पछि यी कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ जुन जोर बिजोर हामीले ल्याएका छौँ होइन, त्यसलाई अहिले हामीले कार्यान्वयन गरिराखेका छौँ र अधिकांश नागरिकहरूले यसलाई मानिदिनु भएको छ। र यसबाट चाहिँ होइन जोर बिजोर नभए पनि हुन्थ्यो भन्ने पनि केही कोणबाट कुरा आएको छ होइन, त्यो पनि उहाँहरूको पोजिटिभै कुरा हो। र त्योभन्दा ज्यादा पोजिटिभ चाहिँ हामीलाई अहिले के लागिरहेछ भने कि अहिले जोर बिजोर भएको कारणले मान्छे चाहिँ अनावश्यक रूपमा हिँडडुल गर्न पाएको छैन। किन यदि साधन भयो भने अनावश्यक रूपमा पनि हिँडडुल गरेको हामीले देखिरहेका छौँ होइन। यहाँ अहिले चाहिँ आफ्नो साधन हो भने रेस्टुरेन्टतिर भिडभाड हुने, मार्केटिङ एरियातिर भिडभाड हुने होइन, यो चाहिँ अब यो वरिपरिको डाँडाहरूतिर चाहिँ रिसोर्टतिर जाने, परिवार लिएर चाहिँ घुमाउने आदि इत्यादि। अब ती कम्तीमा चाहिँ जोर बिजोरको कारणले केही हदसम्म त्यो चाहिँ रोकिएको पनि छ। त्यो रोकिनु भनेको भिडभाड नहुनु हो, भिडभाड नहुनु भनेको सङ्क्रमण पनि कन्ट्रोल हुनु हो होइन। त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ जोर बिजोरलाई अहिले लागू गरिराखेका छौँ। र जोर बिजोर हुँदा पनि कतिपय नागरिकलाई यदि कुनै चाहिँ समस्या भयो भने चाहिँ त्यसको सुनवाई पनि हामीले गरेका छौँ होइन, कि उहाँहरूले हाम्रो 103 मा या 100 मा फोन गर्नुहुन्छ र उहाँको जायज समस्या हामी तत्काल समाधान गर्छौँ। कि जोर बिजोर नै उहाँको चाहिँ जोर बिजोर लागू भए पनि त्यस्तो समस्या भएको मान्छेलाई हामीले सहजीकरण गरिराखेका छौँ। र यो किसिमले यो के भने कोभिडबाट नागरिकलाई बचाउनको लागि सरकारले गरेका निर्णय कार्यान्वयन गर्ने, अनि यो ट्राफिक व्यवस्थापनका कामहरू पनि एज it is बनाउने र हाम्रो अधिकृत जवानलाई पनि चाहिँ यो कोभिडबाट बचाउने, यो तिनवटा काम चाहिँ हामी सँगसँगै लिएर चाहिँ कामहरू गरिराखेका छौँ। र अहिलेको अवस्थामा चाहिँ यो जुन चाडपर्वको सुरक्षाको कुरालाई पनि हामीले विशेष ध्यान दिएका छौँ। यसलाई चाहिँ के छ भने हामी ट्राफिक व्यवस्थापन गरिरहँदा जस्तो 8-9 महिना अगाडि म आफै पनि यो सार्वजनिक सवारी साधनहरूमा घुमेर अनुगमन गरेका थिएँ होइन। अनि त्यो सबैतिर चाहिँ घुमेर हेर्दा के देखियो भने कि सार्वजनिक सवारी साधनमा ठुलो सङ्ख्यामा यात्रुहरू आवजावत गर्छन् होइन, उनीहरूको समस्याहरू धेरै हुँदो रहेछन् त्यहाँ होइन। त्यो चाहिँ ओझेलमा परेको अवस्था मैले देखेँ, किनभने हामी सडकमा चाहिँ ट्राफिक व्यवस्थापन गरिरहँदा यी साना सवारी साधनहरू अन्त मात्रै हामीले धेरै ध्यान धेरै केन्द्रित गरेका हौँ कि भन्ने मलाई फिलिङ भयो। त्यो भएर त्यतिखेर पनि हामीले सार्वजनिक यातायातहरूको सेवालाई सुधार गर्ने कामहरू हामीले गऱ्यौँ होइन। अब अहिले आएर चाहिँ यो चाडबाडको बेलामा अलिकति ज्यादा जोखिम के हुन्छ, सम्भावना के हुन्छ भन्दाखेरि चाहिँ यात्रुहरूलाई ठगिदिने होइन। अब चाहिँ भाडा कानुनले तोकेको अथवा सरकारले तोकेको एउटा भाडा छ, भरे चाहिँ उनीहरूसँग चाहिँ बढाएर लिइदिने। अब कतिपय चाहिँ गाउँतिरबाट आएका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा हुँदैन, उहाँहरूलाई पनि त्यसरी बढाएर लिने, त्यो खालको गुनासो पनि हामीले पायौँ। त्यस कारण त्यो नहोस् भन्नुको लागि चाहिँ हामीले सम्बन्धित यातायात व्यवसायीसँग, मजदुरहरूसँग पनि बेला बेला समन्वय गरिराखेका छौँ। र त्यसको साथै अहिले चाहिँ हामीले अनिवार्य रूपमा प्रत्येक सवारी साधनले के छ भने त्यो गाडीमा त्यो भाडा दर टाँस्ने र आम नागरिकलाई म यहाँहरू मार्फतै अनुरोध गर्न चाहन्छु कि यहाँले गाडीमा चढ्ने बित्तिकै भाडा दर हेर्नुहोस्, त्यो बमोजिम मात्रै पैसा दिनुहोस्। यदि त्योभन्दा बाहेक कसैले माग्छ भने उसलाई चाहिँ हामी कानुनी दायरामा ल्याउँछौँ होइन। त्यो पनि म उहाँहरूलाई अनुरोध गर्छु। र त्यो टाँस्ने काम चाहिँ लगभग हामीले 3 दिन अगाडिबाट सुरु गरेको हो यो। अहिले चाहिँ 1000 प्लस सार्वजनिक सवारी साधनमा त्यो भाडा दर टाँसिसकेको छ र आज पनि त्यो टाँस्ने काम भइराखेको छ होइन। र हामी चाहिँ उपत्यकाभित्रका सबै सार्वजनिक सवारी साधनमा त्यो टाँसिसक्छौँ र सम्बन्धित व्यवसायीहरूलाई पनि हामीले भनेका छौँ कि त्यो बमोजिम मात्रै तपाईँहरूले चाहिँ भाडा लिनुहोस्, त्यसलाई कार्यान्वयन गर्नुहोस्। र आम नागरिकलाई म भन्छु कि कसैले भाडामा ठग्छ, बढी लिन्छ भने हामीलाई 103 मा फोन गर्नुहोस्, हामी तत्काल विदिन 5 मिनट, 5 मिनटभित्र हामी त्यहाँ हाम्रो पुलिस पुग्छ र तपाईँहरूलाई सहयोग गर्छ। अब यो सबैमा त म भन्न सक्दिनँ होइन, कतिपय चाहिँ अब राम्रो इमान्दार साथ चलाएको अवस्था पनि छ र कतिपयहरूले चाहिँ ट्याक्सीवालाहरूले चाहिँ वास्तवमा यात्रुहरूलाई चाहिँ ठग्ने होइन, मिटरमा नगइदिने अनि यति दिन्छस् भने मात्रै जान्छु भनिदिने, त्यो कुराहरू हामीले धेरै पायौँ। र त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले महाशाखाबाट एउटा हाउमच टोली, टोलीको नामै हाउमच टोली छ, हाउमच टोली हामीले दैनिक परिचालन गरिराखेका छौँ होइन।
हैन। दैनिक परिचालन गरेर कोभिडभन्दा अगाडिको अवस्थामा दैनिक 90, 100, 125सम्म कारवाही गर्थ्यौँ। अब अहिले कोभिड नहुँदा पनि 25, 30, 35 को सङ्ख्यामा त्यस्ता कारवाही परिराखेका छन् हैन। र चालकहरूलाई पनि हामीले बोलाएर धेरैचोटि पनि भनेका छौँ कि यो ठग्ने काम नगर्नुहोस्, कि अहिलेको अवस्थामा अझ यो जोखिम बढिराखेको छ हैन, यो बेलामा चाहिँ यात्रुहरूलाई ठग्नु हुँदैन। तपाईँले यो चाहिँ एउटा व्यवसाय गर्ने हो, व्यवसायलाई चाहिँ एट्र्याक्टिभ बनाउनु पर्यो, कि व्यवहार राम्रो गर्नु पर्यो, कानुनले तोकेको भाडा मात्रै लिनु पर्यो, तपाईँले त्यो गर्नुहोस् भन्ने हामीले सम्झाउने बुझाउने काम पनि गरेका छौँ। र नटेर्नेलाई हैन कानुन लगाएर उनलाई चाहिँ कानुनी दायरामा ल्याउने काम पनि हामीले गरिआएका छौँ र भोलिका दिनमा हामी यसलाई चाहिँ त्यही रूपले अगाडि बढाउँछौँ। र हामीले व्यवसायहरूलाई यो पनि भनेका छौँ कि चालकहरूलाई कि तपाईँका कुनै जायज समस्या छन् भने त्यो हामीले पुरा गर्ने हामी गर्छौँ र माथि पठाउने कुरा हामी पठाउन तयार छौँ, पठाइ पनि राखेका छौँ, तर यात्रु ठग्न पाइँदैन। कानुनले जे भन्छ त्यो भन्छ चल्ने हो, कानुनभन्दा बाहिर कोही जान सक्दैन भनेर स्पष्ट भनेका छौँ। र भोलिका दिनमा हामी अझ कडाइका साथ त्यो कुरालाई अनुगमन गर्छौँ र हाम्रो जुन हाउमच टोली भने त्यो टोलीलाई हामी अझ व्यापक बनाउँछौँ। अहिले अब मैले समग्र मूल्याङ्कन गर्दा के लाग्छ भने कि विगतका वर्षहरूभन्दा अहिले ट्राफिक धेरै सुधार भएको छ। त्यो सुधार किन भयो भन्दा आम नागरिकहरूले पनि ट्राफिक नियम चाहिँ जान्नुपर्छ, मान्नुपर्छ, त्यो भावना नागरिकमा जागिसकेको छ हैन। अब चाहिँ कोही पनि नागरिक जसको मोटरसाइकल छ, गाडी छ भने उहाँहरूले के फिल भइसकेको छ भने कि अब हामीले ड्राइभिङ गरिसकेपछि ट्राफिक नियम त जान्नैपर्छ, त्यो एउटा भावना बढेको छ। त्यो केले बढायो भन्दा एक त यहाँहरू मिडियाले पनि धेरै कुराहरू सचेतना दिइरहनु भएको छ, अर्को हामीले पनि सचेतना जगाउने भएभरका उपाय हामी गरिआएका छौँ। जस्तो यहाँले भन्नुभयो हैन, हामीले के छ भने माइकिङ गर्ने, पर्चा पम्पलेट बाँड्ने, विभिन्न चाहिँ चोक चोकमा चाहिँ होर्डिङ बोर्डहरूमा चाहिँ सचेतनाका कुराहरू चाहिँ देखाउने हैन, अनि क्लास लिने। अब हामीले ट्राफिक उज्यालो अभियान चलायौँ, त्यसबाट लगभग 3 लाख प्लस मान्छेहरूलाई चाहिँ क्लास नै लिएर हामीले ट्राफिक नियम सिकायौँ हैन। अनि हाम्रो डिजिटल माध्यमलाई पनि हामीले त्यतिकै उपयोग गरिरहेका छौँ, सोसियल मिडियाबाट पनि प्रसार गरेका छौँ। हाम्रो ट्राफिक एफएम छ 95.5 मेगाहर्ज, त्यहाँबाट पनि ट्राफिक सचेतनाको कुराहरू चाहिँ भनिराखेका छौँ हैन। अनि यो पछिल्ला आवरमा यहाँले देख्नुभएको छ ठाउँ ठाउँमा चाहिँ हामीले यो डमी, ट्राफिक डमीहरू जम्मा हामी 51 ठाउँमा चाहिँ ट्राफिक डमीहरू अहिले उभ्याएका छौँ, जहाँ चाहिँ सडक सूचनाका कुराहरू यहाँले देख्न सक्नुहुन्छ। दिनदिनै त्यो सूचना हामी चेन्ज गरिरहन्छौँ कि आम नागरिकलाई त्यो सूचनाहरू चाहिँ होस् भनेर। र अर्को भनेको चाहिँ पब्लिक सर्भिस एनाउन्स भनेर सानो सानो भिडियो क्लिपहरू, ट्राफिक नियमसँग जोडिएका साना साना भिडियो क्लिपहरू पनि हामीले बनाइराखेका छौँ। त्यसलाई पनि चाहिँ हामीले चाहिँ आम नागरिकमा चाहिँ त्यो सम्प्रेषण गरिरहेका छौँ हैन। त्यो कुराहरू हेरिदिनुहोस्, जानिदिनुहोस् भनेर त्यो कुराहरू पनि भनिरहेका छौँ। भने सचेतनाका सबै उपाय लगाएका छौँ। अर्को अब कतिपय सडकमा चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा 20 मिनटको क्लास हैन, जसले जथाभावी बाटो काट्छ 20 मिनटको क्लास लिने अभियान पनि चलायौँ। अर्को चाहिँ सारङ्गी टोली हैन, एउटा चाहिँ गीत सङ्गीत मार्फत चाहिँ सारङ्गी टोली र ट्राफिक प्रहरी मिलेर काठमाडौँका चोक चोकमा सारङ्गी बजाउँदै ट्राफिक नियमका गीतहरू पनि गायौँ हामीले, नागरिकहरूलाई त्यो पनि हामीले चाहिँ जानकारी गरायौँ हैन। सङ्गीत मार्फत चाहिँ त्यो सम्प्रेषण हुन्छ कि भनेर त्यो कुराहरू पनि गऱ्यौँ। अनि स्कुल कलेज कार्यालयहरू ठाउँ ठाउँमा गएर हाम्रो टोली गएर चाहिँ क्लास लिने काम पनि गरेको छ। आम चालकहरूलाई चाहिँ प्रशिक्षित बनाउने कामहरू पनि गरेको छ। भनेपछि सचेतनाका सबै उपायहरू हामीले गरेका छौँ एउटा सचेतनाको हकमा। अर्को भनेको उपत्यकाको ट्राफिकलाई चाहिँ सहज बनाउनको लागि चाहिँ यहाँको भौतिक सुधार पनि आवश्यक छ हैन। सरी, यो भौतिक सुधार गर्ने कुरा जुन छ, अब यहाँको कुरा गर्ने हो भने जम्मा चाहिँ 2100 किलोमिटर यहाँ सडक छ हैन। अनि यो यहाँको चाहिँ सवारी साधन चाहिँ लगभग 12 लाखको हाराहारीमा सवारी साधनहरू गुड्छ भने यसरी हिसाब गर्दा 1 किलोमिटरमा चाहिँ लगभग 1200-1300 सवारी साधन चाहिँ पर्न आउँछ। 1200-1300 सवारी साधन चाहिँ 1 किलोमिटरमा चाहिँ गुड्नु भने त्यहाँ त पार गर्न पनि पुग्दैन, तर त्यसलाई हामीले चलायमान बनाउनु परेको छ। कि हामीसँग 1500को हाराहारीमा जनशक्ति छ, त्यो जनशक्तिले यत्रो सवारी साधनलाई चाहिँ हेर्नुपर्ने अवस्था छ हैन। त्यो भएकोले अब यसमा चाहिँ सुधार गर्ने अरू के हुन्छ त भन्दाखेरि एउटा चाहिँ यहाँका सडकहरूलाई सुधार गर्नुपर्छ, यहाँको भौतिक पूर्वाधारहरूलाई सुधार गर्नुपर्छ हैन। अब यो विषय चाहिँ भइसकेपछि यो विषयमा चाहिँ 8-9 महिना अगाडि चाहिँ अब दुर्घटनाहरू सबैतिर अलिकति बढे, मानवीय क्षति हुन थालेपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि के भयो भने यो दुर्घटना कमी गर्नुपर्छ हैन, मान्छे चाहिँ मर्नु हुँदैन दुर्घटनाबाट भन्ने निर्देशन भयो। त्यो पछि हामीले एउटा चाहिँ योजना बनायौँ। प्रधानमन्त्री कार्यालयमा चाहिँ हामी सहितको एउटा कमिटी बनाएर 37 बुँदे एउटा कार्ययोजना बनाइयो। त्यो कार्ययोजनामा चाहिँ उपत्यकाको भित्रको सडकहरूलाई चाहिँ पिच गर्ने हैन, खाल्डाखुल्लीहरू पुर्ने, रोड मार्किङ गर्ने, पार्किङ एरियाहरू तोक्ने, अब कतिपय ठाउँमा अन्डरपासहरू खोल्ने, कोरिडोर जुन यहाँका नदीहरूको कोरिडोरमा चाहिँ बाटोहरू चाहिँ त्यसलाई चाहिँ पुरा गराउने हैन, त्यो लगायत थुप्रै कामहरू चाहिँ हामीले चाहिँ त्यो कार्ययोजना अन्तर्गत गरिराखेका छौँ। त्यो काम हामीले मात्रै होइन कि हाम्रो जुन सरोकार निकायहरू जो हुनुहुन्छ, सडक कार्यालय, यातायात कार्यालय हैन, अब काठमाडौँभित्रको हकमा यो स्थानीय सरकारहरू, अनि यता चाहिँ उपत्यका विकास प्राधिकरण, मेलम्ची आयोजना हैन लगायत जति पनि सरोकार निकायहरू छन् सबै एकीकृत भएर अब यो सुधार गर्ने कामहरू भएको छ। र पछिल्ला दिनमा यहाँले देख्न सक्नुहुन्छ कि हाम्रो यातायात मन्त्रीज्यूको सक्रियतामा धेरै बाटोहरू चाहिँ अहिले चाहिँ बनेको छ, पिच भएको छ, मार्किङ भएको छ हैन। अब यसरी भौतिक सुधारहरू धेरै भएको कारणले पनि हाम्रो ट्राफिक व्यवस्थापन अहिले चाहिँ सहज भइराखेको छ र त्यसलाई हामीले राम्रोसँग म्यानेज गरिराखेका छौँ। र भौतिक सुधार भएको कारणले हामीले प्रविधिमा जानलाई पनि अलिक सहज भएको छ, किनभने भौतिक पूर्वाधार भएन भने प्रविधि मात्रै चलाएर पनि भएन हैन, बाटो बनिएको हुनु पर्यो। त्यस कारणले त्यो बाटोहरू धेरै ठाउँमा बनिएको कारणले पनि हाम्रो सिसी क्यामेराहरू, ट्राफिक लाइटहरू हैन तिनले राम्रोसँग काम गर्न सक्षम भएको छन्। र अर्को भनेको उपत्यकाका कतिपय चाहिँ एकदमै समस्या भएका ठाउँहरू, जस्तो यहाँलाई भनौँ कोटेश्वरको जुन चोक छ हैन, त्यहाँ चाहिँ मान्छेहरू त्यो चोक क्रस गर्नलाई 45 मिनटदेखि 1 घन्टासम्म लाग्ने हुन्छ हैन, जाम परेर। अनि अब त्यो चाहिँ उपत्यकाको सबभन्दा ठुलो समस्या भनेर हामीले कार्ययोजना पनि राख्यौँ र माथि सम्बन्धित निकायहरूमा पनि यो कुरा जाहेर भयो र सम्बन्धित निकायले पनि तत्कालै के निर्णय भयो भन्दा चाहिँ त्यो चाहिँ अब त्यहाँ थप्नुपर्छ लेनहरू हैन। हामीले विकल्पै दिएका थियौँ कि अब यसलाई चाहिँ दैनिक नागरिकहरूलाई चाहिँ 45 मिनटदेखि 1 घन्टा जाममा पार्ने हो कि तत्काल विकल्प गर्ने भन्दाखेरि अब विकल्प गर्ने भनेर अब अहिले चाहिँ 2 हप्ता अगाडि नै त्यो चाहिँ बोटल नेकलाई चाहिँ फराकिलो बनाउने काम सुरु भएको छ। अब 4 लेन त्यहाँ थपिँदैछ हैन। अब 4 लेन थपिसके पछाडि त्यो मलाई लाग्छ 2 महिना जतिमा त्यो काम कम्प्लिट हुन्छ। त्यो पछाडि चाहिँ अब हिजो 45देखि 1 घन्टा 45 मिनटदेखि 1 घन्टा लाग्ने जुन टाइम थियो, अब 5-7 मिनटमै मान्छेहरू चाहिँ त्यहाँबाट क्रस हुने अवस्था आउँछ हैन। त्यस्तै चाहिँ अब चाबेल गौशालाको बाटो पनि जसलाई अहिले पिच भइराखेको छ र अन्य सुधार गर्नुपर्ने ठाउँहरू पनि भइरहेछ भने यो भौतिक पूर्वाधारका सबै कामहरू सुधार भएको छन् हैन। र प्रविधिलाई पनि हामीले सँगै अगाडि बढाएका छौँ र हाम्रो अधिकृत जवानहरू जो चाहिँ 24 घन्टा सडकमा छ र जसलाई चाहिँ आम उपत्यकावासीले हेरिराखेको हुन्छ, नेपालका अन्य ठाउँका मान्छेले पनि राजधानीमा आएर पहिलोचोटि देख्ने भनेको हामीलाई देख्ने हो हैन। अनि विदेशबाट आउनेले पनि एयरपोर्टबाट उत्रिने बित्तिकै पहिलो नजर हामी कहाँ पर्छ भनेपछि हामी चाहिँ के भने विदेशीको दृष्टिमा पनि नेपालको ट्राफिक कस्तो रहेछ, नेपालको प्रहरी कस्तो रहेछ, नेपाली नागरिक कस्तो रहेछ भन्ने कुरा चाहिँ हामीलाई देखेपछि उनीहरूले अनुमान लाउँछ। त्यस कारण हामी एकदमै दुरुस्त हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ, हाम्रो अधिकृत जवानहरू एकदम इमान्दार हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ हैन। अनि एकदमै चाहिँ उसले चाहिँ के भने सृजनशील हुनुपर्छ। ती लगायतका कुरामा हामीले हाम्रा अधिकृत जवानलाई एकदमै प्रशिक्षण दिएका छौँ, ब्रिफिङ गरेका छौँ हैन, मोटिभेट गरेका छौँ। त्यसरी जानुपर्छ, स्मार्ट बन्नुपर्छ हैन। हामी विदेशी पुलिस जस्तै हुनुपर्छ। हामी ट्राफिक प्रहरीको चाहिँ त्यस्तो नराम्रो व्यवहार हैन, नागरिकलाई चाहिँ एकदमै नराम्रो गरे भन्ने खालको त्यस्तो समस्या अहिलेसम्म आएको छैन हैन। केही न केही अब कहिलेकाहीँ अलिअलि खटपट भए पनि त्यो
पोजिटिभ देख्नु भएको छ आजसम्म जे होस् नागरिक र हजुरहरूको सम्बन्ध पोजिटिभ छ।
पोजिटिभ छ हैन। अब डाइरेक्ट नागरिकसँग डेली कन्ट्याक्ट हुँदा कहिलेकाहीँ अलिअलि खटपटी त स्वाभाविक हो, तर के भने तत्काल त्यो समाधान पनि भएको छ। नागरिकले हामीलाई माया गर्नुभएको छ र हामी नागरिकको त्यो माया बोकेर चाहिँ अहिले हाम्रा अधिकृत जवानहरू राम्रोसँग खटिराखेको छ। अब यसमा जुन मैले अघि भने अहिले जो जति चाहिँ सिसी क्यामेराहरू चाहिँ सडकमा छ त्यसलाई हामीले म्याक्सिमम रूपमा चाहिँ निगरानी गरेर राखेका छौँ हैन। अब भोलिका दिनमा यहाँले भने जस्तो अब यसलाई अझ स्मार्ट बनाउन जरुरी छ हैन। अझ यसलाई चाहिँ के भने जति पनि चाहिँ अहिले सिसी क्यामेराहरू छन् तिनलाई चाहिँ स्मार्ट सिसी क्यामेरा हैन, जो चाहिँ अपराध अनुसन्धानको दृष्टिले, अपराध नियन्त्रणको दृष्टिले, ट्राफिक व्यवस्थापनको दृष्टिले त्यस्ता सिसी क्यामेराहरू जडान गर्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई अझ लाभान्वित बनाओस्। भोलिको दिनमा हामीले जुन उपत्यकाको ट्राफिक व्यवस्थापनलाई धेरै हदसम्म प्रविधि मैत्री बनाउन थालिसकेका छौँ हैन। अब भोलिको हकमा यहाँ जो जति चाहिँ सिसी क्यामेराहरू छ यसलाई चाहिँ हामीले एउटा कमिटी बनाएर हैन, यहाँ अब कतिपय सिसी क्यामेरा चाहिँ स्थानीय समुदायले बनाइदिएको छ हैन, अब त्यसको कनेक्सन हाम्रो कार्यालयसम्म नभइराखेको अवस्था छ एउटा। अर्को चाहिँ कतिपय क्यामेराहरू चाहिँ पुरानो भएको छ र कतिपय नयाँ छ। भनेपछि यो सबै कुरालाई स्टडी गरेर एउटा समिति बनाइकन हामीले एउटा कार्ययोजना पनि राखेका छौँ त्यो कुरा कि एउटा समिति बनाएर चाहिँ सबै अध्ययन गरिकन त्यसलाई चाहिँ दीर्घकालीन रूपमा हैन, दीर्घकालीन रूपमा चाहिँ भएका ठाउँ कहाँ कहाँ हो र थप ठाउँ कहाँ कहाँ हो। फेरि कतिपय ठाउँमा बस्ती विस्तार पनि भएको छ, यहाँ त्यहाँ पनि सिसी क्यामेरा जडान गर्नु जरुरी छ। भने यो सबैतिरको सिसी क्यामेरालाई चाहिँ यसलाई फेरि सुधार गर्न आवश्यक छ हैन, फेरि चाहिँ नयाँ सिसी क्यामेरा राख्न आवश्यक छ एउटा। दोस्रो चाहिँ यो सबै कन्ट्रोल गर्नको लागि एउटा छुट्टै कन्ट्रोल रुम हैन, सिसी क्यामेरा जुन सबैतिरकोलाई चाहिँ कन्ट्रोल गर्न हेर्नको लागि हैन, त्यहाँ हाम्रो प्राविधिक बसेर हेर्छ, सबै निगरानी गर्छ, त्यसको छुट्टै कन्ट्रोल रुम पनि आवश्यक छ। त्यो पनि हामीले कार्ययोजनामा राखेका छौँ हैन, भोलिका दिनमा त्यो बनाउने भन्ने कुरा छ, त्यो भयो। अर्को ट्राफिक लाइटको कुरा गर्दा पनि अहिले हामीले चाहिँ समस्या भएका चोकहरू 26वटा चोकहरूमा ट्राफिक लाइट बालिसकेका छ। अब अन्य ठाउँहरूमा पनि यो बाल्दै जान जरुरी छ र ती सबै यो ट्राफिक लाइटहरूलाई चाहिँ सिङ्क्रोनाइज सिस्टम हैन, सिङ्क्रोनाइज सिस्टममा चाहिँ लगेर एउटै चाहिँ कन्ट्रोल रुमबाट सबैलाई चाहिँ अपरेट गर्ने हैन। त्यो चाहिँ त्यो लाइट पनि के भने स्मार्ट ट्राफिक लाइट कि उसले चाहिँ त्यो कति लामो चाहिँ गाडीको चाहिँ लाइन छ, कति सङ्ख्यामा गाडी छ, कतापट्टिको चाहिँ लेनलाई प्रायोरिटी दिनुपर्ने हो, कुनलाई चाहिँ रोक्दा हुन्छ भन्ने कुरा अटोमेटिक त्यसलाई कन्ट्रोल गर्ने हिसाबको त्यो सिस्टम पनि भोलिका दिनमा बनाउने कुरा जरुरी छ। र अर्को भनेको जुन सार्वजनिक सवारी साधनहरू जुन छन् उहाँहरूलाई चाहिँ यो भाडामा ठगी नहोस् भन्नको लागि चाहिँ अनलाइन पेमेन्ट के या चाहिँ कार्ड सिस्टम हैन, त्यो पनि हाम्रो योजनामा छ। निकट भविष्यमा हामी त्यो पनि सुरु गर्छौँ है, त्यो भयो। र अर्को भनेको अघि नै मैले भनिसकेँ, जुन कुरा हामीले सुरु पनि गरिसकेका छ, यहाँ धेरै चाहिँ के छ भने हाम्रो सेवाहरू लगभग 60% सेवा चाहिँ हामी अनलाइनमा गइसकेका छौँ हैन। अब बाँकी 40%को लागि पनि निकट भविष्यमा हामी त्यसलाई पुरा गर्छौँ, त्यो पनि पुरा हुन्छ। र अर्को चाहिँ जति पनि सार्वजनिक सवारी साधनहरू छ, अब हामीले उपत्यकाको ट्राफिक व्यवस्था सुधार गर्नको लागि चाहिँ मास ट्रान्सपोर्टेसनलाई चाहिँ महत्त्व दिने हो हैन। सानातिना भेहिकलहरू भन्दा पनि ठुला चाहिँ सार्वजनिक सवारी साधनहरू जसलाई चाहिँ त्यसको रुटहरू चाहिँ फेरि तय गर्न जरुरी छ र तिनको मुभमेन्टलाई पनि डिजिटलाइज गर्ने हैन, डिजिटल सिस्टम मार्फत त्यसको चाहिँ मुभमेन्ट गराउने है। त्यो भयो भने प्रत्येक चाहिँ भित्री एरियातिर पनि ठुला सवारी साधनहरू पुग्ने हुन्छ। भित्रभित्र एरियामा चाहिँ भएका चोकहरूमा पुगिदियो भने नागरिकले आफ्नो सानो सवारी साधन प्रयोग नै गर्न नपरोस् हैन। एकैचोटि उनीहरू सार्वजनिक सवारी साधनबाट चाहिँ आफ्नो ठाउँमा पुग्ने र फर्किने र त्यो पनि ठ्याक्क टाइममा। त्यो गर्नको लागि चाहिँ त्यसलाई पनि प्रविधिमा ढालेर हैन, प्रविधि मार्फत चाहिँ सार्वजनिक सवारी साधनहरूलाई हामी चाहिँ चलाउन सक्छौँ। त्यो एउटा सिस्टमको कुरा हुन्छ, मान्छेलाई चाहिँ ढुक्क हुन्छ त्यो भयो भने, र त्यो कुरामा पनि हामीले ध्यान दिएका छौँ। र अर्को चाहिँ एउटा चाहिँ सम्पूर्ण सार्वजनिक सवारी साधनलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ एउटा प्राधिकरण बनाउने भन्ने कन्सेप्ट पनि अगाडि बढेको छ। नेपाल सरकारले निकट भविष्यमा त्यो पनि सुरु गर्ने भनेको छ र त्यो भयो भने झनै सजिलो हुने आउँछ हैन। र अर्को भनेको पार्किङको कुराहरू छ कि अब अहिले पार्किङको पनि समस्या छ, नागरिकहरूले चाहिँ अहिले सडकमै पार्किङ गर्नुपर्ने अवस्था छ ठाउँ ठाउँमा। अब त्यसलाई सोल्युसन गर्नको लागि पनि हाम्रो कार्ययोजनामा पार्किङ सम्बन्धी कार्ययोजना पनि हामीले अगाडि बढाएका छौँ कि अहिले भएकाहरूलाई पुनर्विचार गर्ने र अब नयाँ पार्किङ स्थलहरू चाहिँ खोज्ने, त्यसको तय गर्ने र पार्किङ चाहिँ स्मार्ट पार्किङमा जाने हैन। त्यो पनि जस्तो मैले यहाँबाट गाडी लिएर निस्केँ भने कि मैले बानेश्वर जानु छ भने बानेश्वरमा म यहीँबाट मोबाइल थिचेर चाहिँ मैले मेरो पार्किङ स्थल त्यहाँ देख्न सक्छु कि त्यो खालको स्मार्ट पार्किङ सिस्टममा हामी जान सकिन्छ निकट भविष्यमै। र अर्को हाम्रो योजना के छ भने कि आम नागरिकहरूका जुन निजी जग्गाहरू छन् तिनलाई पनि हामीले एउटा सफ्टवेयर बनाएर हाम्रो सफ्टवेयरमा आबद्ध गरिकन उनीहरूको जग्गालाई पनि भाडामा पार्किङ लिने व्यवस्था मिलाउन सकिन्छ। त्यो पनि हामीले योजना गरिराखेका छौँ। भनेपछि पार्किङका यी विभिन्न कुराहरूका अतिरिक्त जुन अब चाहिँ उपत्यका बाहिरबाट आउने गाडीहरूलाई जस्तो चाहिँ नागढुङ्गाबाट छिर्नको लागि चाहिँ थानकोट गुर्जुधारातिरै पार्किङ स्थल तोक्ने, साँगाबाट छिर्नको लागि चाहिँ जग्गा त्यो साइडमै पार्किङ स्थल तोक्ने हैन, फर्पिङबाट छिर्ने चाहिँ यता किर्तिपुरभन्दा तलको साइडमै तोक्ने भन्ने योजना पनि हामीले बनाएका छौँ। भनेपछि यी सबै पार्किङको जो समस्या छ त्यसलाई पनि चाहिँ हामी भोलिका दिनमा चाहिँ पुरा गर्ने हाम्रो उद्देश्य छ। र अर्को चाहिँ जुन यहाँ जति पनि होटल छन् हैन, पार्टी प्यालेसहरू छन्, विभिन्न चाहिँ अब ब्याङ्क, वित्तीय संस्था, अन्य कार्यालयहरू, अब उनीहरूले पनि के भने अपार्टमेन्टहरू भयो हैन, ती सबैले चाहिँ आफ्नो पार्किङको चाहिँ फिक्स गरेर मात्रै चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चरहरू बनाउने अर्थात् त्यो चाहिँ एउटा सरकारी मापदण्डमा बसेर मात्रै गर्ने भन्ने कुरा पनि हामीले चाहिँ योजनामा राखेका छौँ र सम्बन्धित निकायलाई यो विषयमा अनुरोध पनि गरेका छौँ र सबैसँग हाम्रो राम्रोसँग समन्वय पनि भइरहेछ र सबै निकायहरूले जुन हाम्रो योजनालाई मन पराउनु भएको छ, यसलाई कार्यान्वयनमा चाहिँ लानुपर्छ भन्ने तदारुकता उहाँले देखाउनु भएको छ र हामी आशावादी छौँ भोलिका दिनमा यहाँको जुन ट्राफिक व्यवस्थापन अझै राम्रो हुनेछ हैन, नागरिकहरूले अझै यसबाट लाभान्वित हुनुहुनेछ। अब यो विषय यहाँले जायज कुरा उठाउनु भएको छ। वास्तवमा प्रविधि अन्तर्गत त्यो विषय पनि हो कि लाइसेन्स भनेको चाहिँ त्यो चाहिँ एउटा ओरिजिनल डकुमेन्ट हो हैन, कसैले लाइसेन्स लिएपछि मात्रै ऊ ड्राइभिङमा सक्षम हुन्छ। त्यसमा त्यो लाइसेन्स आफैमा ठिक हुनुपर्छ हैन, ठिक हुनुपर्छ भनेर अब नेपाल सरकारले अहिले स्मार्ट लाइसेन्सको कन्सेप्ट जुन ल्याएको छ त्यो दिइराखेको छ। अब त्यसमा पनि यहाँ कतिपय चाहिँ अब त्यो चाहिँ आपराधिक तत्त्वहरूले चाहिँ अब नक्कली बनाउने त्यो भेटिएको छ ठाउँ ठाउँमा। हामीले चाहिँ विगत दिनमा पनि धेरैलाई समाएका छौँ हैन, र त्यसलाई चाहिँ रिड गर्ने मेसिन पनि हामीले यातायात व्यवस्था कार्यालयले हामीलाई एक दुईवटा उपलब्ध गराएको छ र त्यो मेसिन चाहिँ अलिक धेरै मात्रामा हैन, हाम्रो प्रत्येक कार्यालयमा एउटा चाहिँ त्यो मेसिन भइदियो भने प्रत्येक चाहिँ त्यो लाइसेन्सलाई हामी चेक गर्न सक्छौँ, त्यो गर्नुपर्ने एउटा हुन्छ। र अर्को भनेको चाहिँ जुन लाइसेन्स दिने सिस्टम अहिले जुन छ यो मेनुअल सिस्टम छ कि उपत्यकामा जति पनि ट्रायल सेन्टरहरू जुन छन् नि हैन, जाँच दिने ठाउँहरू, यातायात कार्यालयले सञ्चालन गरिरहेको ठाउँहरू, अब त्यो चाहिँ अब केही हदसम्म विगतभन्दा धेरै सुधार भएको छ, किनभने सिसी क्यामेराहरू जडान भएको छ, सिस्टमले काम भएको छ, यातायात कार्यालयबाट त्यसलाई चाहिँ व्यवस्थित गर्ने प्रयास भइराखेको छ। अब यसलाई अझ राम्रो बनाउन चाहिँ हामी चाहिँ के भन्छौँ भने कि यसलाई अब टोटल्ली अटोमेसनमा लानुपर्छ हैन, कि एउटा ट्रायल सेन्टरमा चाहिँ जाँच दिँदा पनि त्यहाँ प्रविधिले जाँच लियोस् के हैन, कसैले चाहिँ अब चाहिँ त्यो जाँच लिइराखेको अवस्थामा चाहिँ गल्ती गर्यो भने त्यहाँ चाहिँ कुनै आवाज आउने या चाहिँ कुनै प्रविधिले सङ्केत गर्ने त्यो भइदियो भने म्यानुअल चाहिँ त्यहाँ कुनै काम गर्न आवश्यक हुन्न र त्यहाँ वरिपरि घुम्ने दलालहरू पनि त्यो आफै पाखा लाग्छ कि एउटा सिस्टमले काम भयो भने त त्यसमा फेयर पनि भयो, पारदर्शी पनि भयो र जो पर्फेक्ट मान्छे छ त्यो पास भएर आउँछ हैन। त्यो कुरामा चाहिँ यातायात कार्यालयसँग पनि हाम्रो चाहिँ यातायात व्यवस्था विभागसँग पनि हाम्रो समन्वय भइरहेछ। त्यहाँको डिजी साहब एकदमै चाहिँ क्रिएटिभ हुनुहुन्छ हैन, त्यहाँ डिजी साहबले पनि यो कुरालाई चाहिँ अगाडि बढाउने भन्नुभएको छ र एटलिस्ट एउटा ट्रायल सेन्टरमा हामी चाहिँ परीक्षणको रूपमा त्यो सुरु गरौँ भन्ने कुरा अगाडि बढेको छ र त्यसलाई पनि हामीले महत्त्व दिएका छौँ है। र अन्य जुन चाहिँ यातायात व्यवस्थासँग सम्बन्धित कानुनहरू जुन छन् त्यो चाहिँ अब पुरानो भयो हैन, कतिपय जरिमाना अहिले कमी छ, त्यो जरिमाना पनि चाहिँ त्यसलाई चाहिँ बढाउनुपर्छ भनेका छौँ हामीले कतिपय जरिमानाहरू हैन, त्यो किसिमको विधेयक पनि अगाडि बढेको छ। मलाई लाग्छ निकट भविष्यमै त्यो चाहिँ एउटा पाइपलाइनमै छ, प्रक्रियामा छ, भनेपछि निकट भविष्यमा नयाँ कानुन पनि आउनेछ र यी जति पनि चाहिँ अहिले देखिएका समस्याहरू जसलाई कानुनले चाहिँ हल गर्न सक्छ त्यो कानुन बनिएर आएर तिनका हल हुनेछन्। र अरू अब ट्राफिक व्यवस्थापनलाई सुधार गर्नको लागि समस्या चुनौतीको रूपमा रहेका जति पनि चिजहरू छन् तिनलाई पनि निकट भविष्यमा ती समाधान हुन्छन्। मलाई लाग्छ यी सबै कुराहरूले गर्दा भोलिका दिनमा ट्राफिक व्यवस्थापन चाहिँ अझ सुधारिएर जानेछ र आम नागरिकले त्यसको चाहिँ अनुभूति गर्नुहुनेछ भन्नेमा चाहिँ म विश्वस्त छु। अब अहिलेको कन्टेक्स्टमा म के छ भने पहिलो त यो कोभिडले जसरी सबैलाई पीडित बनाएको छ हैन, त्यो कोभिडबाट सङ्क्रमित हुनुभएकोहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्छु, जसको दुःखद निधन भयो म संवेदना प्रकट गर्दछु हैन। अब यसबाट बच्नको लागि जुन स्वास्थ्य प्रोटोकल, सामाजिक दूरीको प्रोटोकलहरू छ त्यो चाहिँ सबैले पालन गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र सबैजनाले एसएमएस भन्छ हैन, एउटा चाहिँ सोसियल डिस्टेन्स यस, अर्को एमबाट चाहिँ मास्क र अर्को यसबाट चाहिँ सेनिटाइज हुने हैन, हातहरू साबुन पानीले या चाहिँ सेनिटाइजर युज गरेर भनेपछि यी तिनवटा कुरालाई एकदमै महत्त्व दिनुहोस् भनेर म अनुरोध गर्दछु। र अब जुन बाँकी चाडपर्व पनि छ त्यहाँ चाहिँ अनावश्यक जमघटहरू नगरिदिनुहोस्, विशेष अनुरोध गर्दछु हैन। आफन्तले चाहिँ हुँदैन कि भन्ने नठान्नुहोस्, किन आफन्तबाट पनि यो सर्न सक्छ, त्यो कुरा ध्यान दिनुहोस्। र अर्को भनेको मापसे गरेर सवारी नचलाउनुहोस्।
किनभने अहिले हाम्रो जति पनि दुर्घटनाहरू भएको छ लगभग 80% चाहिँ माफासीको कारणले चाहिँ दुर्घटना भइरहेछ, हैन। अब माफासी गरेर ड्राइभिङ गर्नु भनेको एकदमै अपराध हो, त्यो गर्नुहुन्न, त्यसले आफैलाई नोक्सान गर्छ, हैन, र अरूलाई पनि नोक्सान गर्छ। त्यस कारण त्यो नगर्नुहोस् भनेर अनुरोध गर्दछु। र अर्को समग्र भन्नुपर्दा चाहिँ ट्राफिक नियम भनेको यो हाम्रो अभिन्न अङ्ग हो। अहिले हाम्रो जनजीवन के भने हामी आफै पैदल हिँड्ने भन्दा पनि कसैले न कसैले कुनै न कुनै साधन युज गरेर हिँड्न थालेका छौँ। हामी चाहिँ सवारी साधनको सहारामा हामी मुभमेन्ट गरिरहेका छौँ। भनेपछि त्यो सवारी साधनको नियम छ, त्यसको चाहिँ ग्राउन्ड रुल छ, हैन, त्यसमा चाहिँ सरकारले बनाएको कानुनहरू छ, त्यसलाई चाहिँ फलो गरेर हामी हिँड्यौँ भने हामी सुरक्षित हुन्छौँ। सरकारले जुन कानुन बनाएको छ नागरिकको हितको लागि हो, नागरिकको सुरक्षाको लागि बनाएको त्यो कानुन, भनेपछि त्यो कानुनलाई पालना गऱ्यौँ भने हामी सुरक्षित हुन्छौँ, यदि पालना गरेनौँ भने हामी असुरक्षित हुन्छौँ। त्यस कारण त्यो ट्राफिकसँग सम्बन्धित कानुनहरू यहाँहरूले जान्नुहोस्, त्यसलाई गम्भीरताका साथ त्यसलाई पालना गर्नुहोस् भनेर पनि म अनुरोध गर्दछु। र समग्र सबैले भोलिका दिनमा हामीलाई अहिलेसम्म जुन सहयोग दिनुभएको छ नागरिकहरूले साथ सहयोग दिनुभएको छ, भोलि पनि उहाँहरूले चाहिँ त्यो साथ सहयोग दिइरहनुहोस् भनेर म विशेष अनुरोध गर्दछु। र सबैलाई अब यो चाडपर्वको शुभकामना पनि, र अर्को भनेको यहाँहरूले जहीँ यात्रा गर्दा पनि त्यो सुरक्षित होस् भन्ने म शुभकामना व्यक्त गर्दछु।
टाइमको लागि विशेष धन्यवाद।
हजुर, धन्यवाद।